श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबामा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृहरू, थानी मानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरको रक्षा अनि कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु नलागोस्। आज म 2082 साल जेठ 1 गतेबाट यो वर्षभरिका लागि देवगुरु बृहस्पतिले राशि परिवर्तन गरेर तुला राशिको लागि राम्रो नराम्रो प्रतिफल के कस्तो दिँदै हुनुहुन्छ, शुभ फल अशुभ फल र तपाईँको लागि जीवनमा उतार चढावहरू के कस्ता छन्। गुरुले राशि परिवर्तन गर्दै हुनुहुन्छ। 13 वर्षपछि मिथुन राशि कर्कट राशिको यात्रा गर्दै हुनुहुन्छ। यो वर्षभरि 3 पटकसम्म राशि परिवर्तन छ देवगुरु बृहस्पतिको। देवगुरु बृहस्पति तपाईँको लागि अत्यन्त शुभ ग्रह मानिन्छ। देवगुरु बृहस्पतिलाई बुद्धि, विद्या, गुरु, पिता आदि धन सम्पत्ति, शुभ कार्य, व्रतबन्ध, विवाह, सन्तानका लागि, व्यापार व्यवसायका लागि शुभ ग्रह मान्ने गरिन्छ। र देवगुरु बृहस्पति हाल वृष राशिमा गोचर गर्नुभएको थियो र देवगुरु बृहस्पति अब जेठ 1 गतेबाट पूर्ण रूपमा मिथुन राशिमा प्रवेश गर्नुहुनेछ। जेठ 1 गतेबाट तपाईँको लागि देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दाखेरि तपाईँको जीवनमा के कस्तो प्रतिफल, राम्रो नराम्रो प्रतिफल के कस्तो आउँछ त्यसको बारेमा चर्चा गर्नेछु। र देवगुरु बृहस्पति यसै गरी तपाईँको मीन राशि र धनु राशिको प्रतिनिधि स्वामी हुनुहुन्छ। मकर राशिमा नीच हुनुहुन्छ भनेदेखि आफ्नो शक्ति, आफ्नो बल त्यहाँ समाप्त हुन्छ भनेदेखि कर्कट राशिमा गएर उहाँलाई बल प्राप्ति हुन्छ। र म समग्रमा यस्तो अवस्थामा तपाईँको देवगुरु बृहस्पतिको कृपाले तपाईँको जीवन राम्रो नराम्रो प्रतिफल के कस्तो छ यसका बारेमा समग्रमा सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा पनि कमेन्ट गरिदिनु होला। सबैको जय होस्, सबैको कल्याण होस्, उन्नति होस्, प्रगति होस्। र देवगुरु बृहस्पतिले राशि परिवर्तन गरेर मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ, भाग्य भावमा आउँदै हुनुहुन्छ देवगुरु बृहस्पति 2082 साल, जसका कारणले तपाईँलाई अमृत सम्मानकै वर्षा गुरुले प्रदान गर्दै हुनुहुन्छ। बुद्धि, विद्या, धन सम्पत्ति, देश विदेश, धर्म कर्म आदि क्षेत्रमा यो वर्ष ठुलो सफलता र उपलब्धि प्राप्ति गर्ने वर्ष रहेको छ। तपाईँको सामाजिक कार्य प्रतिष्ठा बढ्नेछ। देश विदेशमा गएर तपाईँका सपनाहरू पूर्ण हुनेछन्। सुख सुविधाको वृद्धि हुनेछ, आशीर्वाद पाउनुहुनेछ। विदेशी संस्थामा भर्ना हुन सक्नुहुनेछ। विदेशी कम्पनीहरूमा तपाईँको कामको लागि विभिन्न सेयर बजारबाट नाफाको योगहरू, धनको वृद्धिहरू, सुखको वृद्धिहरू, नयाँ नयाँ कारोबारहरू र सन्तान प्राप्तिका लागि, विवाहका लागि, रिलेसनका लागि हरेक क्षेत्रमा शुभ योगहरू बनेका छन् 2082 साल तुला राशिका व्यक्तिहरूका लागि जेठ 1 गतेबाट। किनकि यस्तो शुभ महा अमृतमय योग पर्दै गएको छ जसले तपाईँको जीवन नै परिवर्तन, तपाईँको जीवनको कायापलट हुने योगहरू बनेको छ। देवगुरु बृहस्पति तुला राशिका लागि यो अत्यन्तै महादुर्लभ महाशुभ योग भएर नवम घरमा प्रवेश गर्दाखेरि तपाईँको लागि यो गोचरले धार्मिक मान्यता अनुसार धर्म, कर्म, शुभ कार्य, मङ्गलिक कार्यहरूमा तपाईँले विभिन्न धार्मिक या तीर्थ यात्रादेखि लिएर आफ्नो जीवनको सङ्घर्षण, तपाईँको जीवनमा सफलता प्राप्ति गर्न सक्ने देखिएको छ। हरेक क्षेत्रमा राम्रो राम्रो कामहरू, कर्महरू, दाजुभाइ दिदीबहिनी, इष्टमित्र आफ्नो जीवनमा तेजीसँग अगाडि बढ्न सक्ने बृहस्पति महाराजको कृपाले अनि प्रथम तृतीय जीवनमा तपाईँको लागि शुभै शुभ फलको प्राप्ति, आफ्ना डिलिङहरू, उच्च व्यापार व्यवसाय, शिक्षा दीक्षाको क्षेत्रमा, सन्तान सुखको लागि, धर्म कर्मप्रतिको पारिवारिक जीवन, सामञ्जस्यताको योगहरू, जीवनमा कार्यक्षेत्र, कर्मक्षेत्र, आत्मविश्वासको वृद्धि र उन्नति प्रगति, कहीँ न कहीँबाट तपाईँका रोकेका कार्यहरू पनि सम्पन्न हुनेछन्। माता पिता, धर्म कर्म जीवनमा धेरै राम्रो प्रतिफल परिणामहरू हजुरहरूको जीवनमा आउनेछ जसले तपाईँको भाग्यको परिवर्तन गर्नेछ। अझ बिहिबारको व्रत राख्नु, बिहिबारको पूजा आराधना गर्नुभयो भने झनै राम्रो हुने योगहरू रहेका छन्। यो वर्षभरि हामीले समग्रमा हेर्दाखेरि तपाईँको लागि जे सोचे त्यो पूर्ण हुने समयको योग हो, जे सोचे त्यो आँट्यो त्यो पूर्ण हुने समयको योग हो। यसका कारणले गर्दाखेरि यो जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ, शनिले अलिकति प्रभाव पार्न सक्छ। शनि ग्रहले तपाईँको लागि षष्ठौँ घरमा गोचर गरेका छन् 2082 साल। मैले गुरुको कृपा मात्रै लिएको छु। गुरुले कस्तो फल प्राप्त यो बेलामा तपाईँको लागि समाजसेवा, प्रकाशन, तपाईँको समाजसेवाको लागि कुनै सामाजिक क्षेत्र गतिविधिसँग तपाईँको सम्मान प्रतिष्ठा बढ्ने, पदोन्नतिको काममा सफलता मिल्ने, साथै जागिर पेसा परिवर्तन, सोच विचार परिवर्तन, तपाईँको लागि ठुलो परिवर्तन आउने योगहरू रहेको छ। तलबको वृद्धि हुनेछ, राम्रो राम्रो धन सम्पत्ति कमाउन सक्नुहुन्छ, धेरै राम्रो प्रतिफल छ, ठुलो ठुलो सफलता प्राप्ति गर्न सक्नुहुन्छ, विभिन्न जिम्मेवारीहरू प्राप्ति हुन सक्छन्। र वर्षभरि नै यो कृपा चाहिँ तपाईँको लागि तुला राशिका लागि एउटा पोजिटिभ देखिएको छ। तुला राशिका व्यक्तिहरूलाई औसत शुभ रहनेछ। यो वर्ष तपाईँको कुनै साढे सती अढाइयाको दशा छैन। यसका कारणले गर्दाखेरि हरेक कार्यमा तपाईँ सफलताका साथ अगाडि बढ्न सक्नुहुन्छ, समाधानितापूर्वक अगाडि बढ्न सक्नुहुन्छ, आफ्ना कार्यहरू गर्न सक्नुहुन्छ। जीवनमा उतार चढाव भए तापनि स्थान परिवर्तन, जोड दिने परिवर्तनको स्थानहरू तपाईँको लागि पेसा, व्यापार, व्यवसाय अगाडि बढ्न सक्ने योगहरू छन्। वैशाख महिनादेखि तपाईँको लागि अब यो जेठ महिनाबाट तपाईँको लागि गुरुको कृपाले गर्दाखेरि जीवनमा हरेक क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। अब निजी उद्योग धन्दाहरू, व्यापार व्यवसाय, दुधजन्य पदार्थ, बेकरीसँग सम्बन्धित, किराना पसलहरू, तरल पदार्थसँग सम्बन्धित अगाडि निरन्तर बढिरहनुहुनेछ, जसका कारणले गर्दा गुरुबारकै गुरुको गोचर तपाईँको लागि आर्थिक समस्याहरूबाट मुक्ति पाउनुहुनेछ। सानो सानो ठुलो या सफलता पाइरहनुहुनेछ। अलिकति रोग बिमार चाहिँ अलिकति स्वास्थ्यको समस्या चाहिँ शनि राहु केतुले छ। अब यसमा चाहिँ तपाईँले स्वस्ति शान्तितिर गर्नुभयो भने राम्रो हुन्छ। बिन्द बाधाहरू तपाईँका लागि अन्त हुनेछन् र गुरुको कृपाले तपाईँको गोचरले तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल, परिणाम, भाग्यको साथ, मित्रता, बुद्धि, विद्या, धन, धर्म, मान आदिको तपाईँको सफलताको योगहरू छ। भाग्यले साथ दिनेछ, रोग प्रतिरोगको निवारण हुनेछ। यस अवधिमा तपाईँका लागि व्यापार व्यवसायको गोचरले तपाईँको लागि राम्रो मिठो मसिनो योगहरू रहेको छ। षष्ठौँ स्थानमा शनि रहेका कारणले अलिकति कार्यक्षेत्रमा यसले बाधा चाहिँ पुर्याउन सक्छ। शनिको स्वस्ति शान्ति गर्नुहोस्, हनुमान चालिसाको पाठ गर्नुहोस्। दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नुभयो भने बाधा विघ्नहरू हटेर जानेछन्, रोग निवारण हुनेछ, शत्रु निवारण हुनेछन्, तपाईँको उन्नति प्रगति हुनेछ, जसका कारणले गर्दा अनुकूल सफलताको प्राप्ति हुनेछ। निरसताबाट बच्न सक्नुहुन्छ। यति बेलाको दाजुभाइ दिदीबहिनी तपाईँको इष्टमित्रहरूबाट स्नेह, माया, प्रेमको वृद्धि हुने, खराब सम्बन्धबाट मुक्ति पाउने, चिन्ताबाट मुक्ति पाउने योगहरू छन्, राहत पाउन सक्नुहुन्छ। गुरुको गोचरले गर्दा विद्यार्थीहरूका लागि, पढाइ लेखाइका लागि, तपाईँको लागि शुभ कार्यका लागि, मङ्गलिक कार्यका लागि जीवनमा अत्यन्त सफलतै सफलता प्राप्ति गर्ने योगहरू र धन सम्पत्तिको वृद्धि हुने योगहरू बनेको छ। भाग्यको साथ प्राप्ति गर्न सक्नुहुनेछ। यसका कारणले गर्दाखेरि नोकरी, पेसा, व्यापार, व्यवसाय, भूमि, भवन, देश विदेश सफलता, आर्थिक उन्नति, प्रगति, केतुको प्रभाव, म्यारिड लाइफ, सुख समृद्धि, स्नेह, माया, प्रभावको तपाईँको लागि कुनै पनि कमी नहुने र वाणीमा निखरता, वाणीमा शुभ फलहरू र वाणीद्वारा अरूलाई प्रभावित पारेर गरी खाने योगहरू बनेका छन्। म्यारिड लाइफ तपाईँको सुखद बन्नेछ, प्रेम जीवनमा सुखद बन्नेछ र कुनै पनि यो समयमा तपाईँले लगानी गर्नका लागि या कुनै कार्यहरू गर्नका लागि बुजुर्ग व्यक्तिबाट सल्लाह सुझाव लिएर पनि अगाडि बढ्न सक्ने यस्तो योगहरू र यस्तो गतिविधिहरू तपाईँको लागि 2082 सालको लागि निरन्तर अबको समयमा बनेको छ। यदि तपाईँले कुनै नयाँ कर्महरू गर्दै हुनुहुन्छ, नयाँ कामहरू गर्दै हुनुहुन्छ भने 2082 को वर्षभरि नै तपाईँको लागि अत्यन्त शुभै शुभ फलको प्राप्ति, भाग्यको साथहरू हजुरहरूले प्राप्ति गर्न सक्ने त्यस्तो योगहरू बनेको छ। तपाईँको जीवनमा जति पनि बाधाहरू आजसम्म थिए ती हटेर जानेछन्। जेठ महिनाबाट नै तपाईँको लागि धेरै सफलता प्राप्ति र भाग्यको साथहरू निरन्तर तपाईँले प्राप्त गर्ने त्यस्तो योगहरू बनेको कारणले गर्दा 2082 सालको जुन भविष्यवाणी छ तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल परिणाम जे जस्तो भए पनि हजुरहरूको जीवन एउटा ठुलो परिवर्तनको सम्भावना बोकेर नयाँ खुसी बोकेर आएको देखिन्छ, जसले गर्दाखेरि हजुरहरूको जीवनलाई पनि परिवर्तन गर्नतिर लान सक्नुहुन्छ। यो वर्षभरि तपाईँको लागि आफूले सोचेका आँटेका काम कर्महरू पूर्ण भएर तपाईँको लागि जानेछन्। वर्षभरि नै शुभ फलको प्राप्ति हुनेछ, मान सम्मान इज्जतको फलको प्राप्ति हुनेछ। आँटेका कामहरू र कर्महरू यही वर्षमा तपाईँका पूर्ण हुनेछन्। यसका कारणले गर्दाखेरि जति पनि बाधाहरू अवरोधहरू थिए तपाईँका लागि ती हट्ने समय नै यो हो। र यो बेलामा चाहिँ जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, ग्रह गोचर पनि धेरै शुभ छन्। यो बेलामा तुला राशिका व्यक्तिहरूलाई समग्रमा हेर्ने हो भने तपाईँको लागि फलदायक शुभ वर्ष। बृहस्पति गोचर नवौँ भावमा, शनि छ तपाईँको षष्ठौँ स्थानमा शुभ फल प्रदान गर्ने ग्रह छ। शैक्षिक क्षेत्रहरूदेखि लिएर शत्रुनाशको योगहरू बने, स्वास्थ्य समस्याहरू पनि राहत पाउनु हुने भयो, शत्रुनाशको योग बने, मुद्दा मामिलामा विजय प्राप्तिको योग बने, शुभ समाचारले आकस्मिक धन लाभ र आम्दानीका स्रोतहरूको वृद्धि हुने भयो। प्राप्त गुरुको कृपा अत्यन्त शुभ छ। आकस्मिक धन लाभ, सुख शान्तिहरू, समृद्धि, कामबाट सफलता, धार्मिक तथा सामाजिक कार्यमा सम्मानताका योगहरू रहेका छन्। पारिवारिक जीवन वातावरण राम्रो रहनेछ, शुभ अवसरहरू छन्। सन्तान पक्षबाट सन्तानको चिन्ताबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। यो वर्षभरि जटिल जटिल समस्याहरूबाट पनि मुक्ति पाउन सक्नुहुन्छ। भदौ, पुस, चैत्र महिना तपाईँको लागि शुभ रहेका छन् भने जेठ, असोज, माघ महिना अलिकति अशुभ रहन सक्छ। त्यस कारणले गर्दा अलिकति विचार पुर्याएर अगाडि बढ्नुहोस्। धेरै राम्रो प्रतिफल परिणाम हजुरहरूले जीवनमा सोचेभन्दा राम्रो प्रतिफलै प्राप्ति गर्ने योगहरू विशेष गरेर बनेका छन्। यसका कारणले गर्दाखेरि हजुरहरूको जीवनमा लगभग धेरै कुराहरूको फलहरूको प्राप्ति, भाग्यको साथहरू प्राप्ति तपाईँको लागि देखिएको छ। यसका कारणले गर्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू, जति पनि पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सोचेभन्दा राम्रो प्रतिफल समयको योगहरू देखिएको छ। यसका कारणले गर्दा आगामी वर्ष नयाँ साल 2082 साल तपाईँको लागि राम्रो राम्रो समय हो, राम्रो वर्ष रहेको छ। यसले गर्दाखेरि हजुरको भाग्य पनि परिवर्तन हुनेछ, शुभ फलको प्राप्ति हुनेछ। राधे राधे जय।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 साल यही जेठ 1 गतेबाट वर्षभरिका लागि देवगुरु बृहस्पतिले राशि परिवर्तन गरेर तपाईँको लागि मिथुन राशि, कर्कट राशि, वृष राशिलाई छोडेर यसरी गोचर गर्दै हुनुहुन्छ। कर्कट राशि, मिथुन राशि, बक्री र सिधा चाल यहाँ रहेको छ र यो वर्षभरि नै निकै परिवर्तन आउने योगहरू रहेको छ देश विदेश या संसारका कुनामा। र वृश्चिक राशिका लागि देवगुरु बृहस्पतिको कृपा 2082 साल कस्तो रहन्छ, शुभ अशुभ, राम्रो नराम्रो फलहरू, सफलता असफलता, भाग्य दुर्भाग्य, समग्रमा म सम्पूर्ण जानकारीहरू हजुरहरूको माझमा लिएर उपस्थित भएको छु। देवगुरु बृहस्पति विवाह, व्रतबन्ध, शुभ कार्य, सन्तान, विवाह, व्यापार व्यवसाय, बुद्धि, गुरु, सन्त, धर्म, कर्म आदि विशेष गरेर शुभ कारक ग्रह हुनुहुन्छ र जसका कारणले देवगुरु बृहस्पति मकर राशिमा नीच र तपाईँको कर्कट राशिमा उच्च हुन्छन् र देवगुरु बृहस्पति मीन राशि र धनु राशिको प्रतिनिधि र स्वामी हुनुहुन्छ। र समग्रमा 2082 साल अब जेठ 1 गतेबाट वर्षभरिको लागि यो ग्रहको प्रतिफल, परिणाम, शुभ अशुभ के कस्तो रहेको छ समग्रमा म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। श्रद्धालु भक्तजनहरू, 2082 साल जेठ 1 गतेबाट देवगुरु बृहस्पति अष्टम भावमा गोचर गर्नुहुनेछ। यो अष्टम स्थानमा गोचर गर्नु त्यति शुभ त मानिँदैन, फेरि पनि रिसर्चका लागि, गुप्त धनका लागि, पैतृक सम्पत्तिका लागि, व्यक्तिगत जीवनमा केही तपाईँको लागि राम्रो भए पनि केही क्षेत्रमा अनुकूल प्रभाव रहन सक्छ। कार्यस्थलमा केही अवरोधहरू, बाधाहरूको सामना गर्नुपर्ने हुन्छ। यसका साथसाथै केही धर्म अध्यात्मतर्फ केही झुकाव हुन सक्ने देखिन्छ। स्वास्थ्यमा चाहिँ अलिकति गिरावट र बाधाहरू, अवरोधहरू आउन सक्छन्। पैसाको हानि हुने योगहरू बनेको छ। विदेश यात्राको सम्भावना रहन सक्छ। विदेशबाट धन सम्पत्ति आर्जन गर्ने योग छ। धेरै पैसा खर्च गर्नबाट जोगिनु पर्यो। वर्षको अन्तमा गएर भाग्यले तपाईँलाई पूर्ण साथ दिन सक्ने योगहरू देखाएको छ। साथै जागिर पेसा परिवर्तन गर्ने सपनाहरू त्यो विशेष गरेर 2082 सालको लागि देखिएको छ। साथमा चाहिँ तपाईँको लागि आफ्ना कर्महरू, आफ्ना कार्यहरू 2082 सालको लागि वृश्चिक राशिका व्यक्तिहरूका लागि यो गुरुको कृपाले उन्नति प्रगति त हुन्छ नै, अन्य ग्रहहरूले पनि उन्नति प्रगति गराउनेछन्। यो वर्ष तपाईँको लागि कर्मफलको प्राप्ति, शुभ फलको प्राप्ति, विशेष गरेर देवगुरु बृहस्पति तपाईँको लागि अष्टम भावमा गोचर गर्दाखेरि तपाईँको लागि त्यति शुभ त्यति राम्रो चाहिँ मानिँदैन। अलिकति समाधानी अपनाउनु पर्छ, किनकि कार्यक्षेत्रमा बाधाहरू आउन सक्छन्, अन्य जीवनमा केही कामहरू रोकिन सक्छन्। धार्मिक कार्यका लागि राम्रो अनुभूति र महसुस हुन सक्छ। तपाईँको लागि राम्रो समयको आध्यात्मिक क्षेत्रमा केही अनुभव प्राप्त गर्न सक्नुहुन्छ। धनसँग सम्बन्धित तपाईँको जीवनमा परेशानी, चिन्ता उठाउनुपर्छ। धन हानिको योगहरू बनेको छ। स्वास्थ्यमा गिरावटहरू आउन सक्छन्। जीवनमा थोरै परेशानीको योगहरू छ। केही उपलब्धि प्राप्ति हुन अलिकति कठिन हुन सक्छ। देवगुरु बृहस्पति तपाईँको 12औं स्थानमा पूर्ण दृष्टि रहेको छ, द्वितीय भावमा पूर्ण दृष्टि रहेको छ, चतुर्थ भावमा पूर्ण दृष्टि रहेको छ, जसका कारणले गर्दा ससुराल पक्षबाट केही शुभ समाचारहरू प्राप्ति हुन सक्ने, केही खर्चमा बढोत्तरी हुने, विदेश यात्राको योगहरू, अचानक केही कमी र धनको हानिको र धन प्राप्तिको योगहरू पनि बनेको छ। फेरि कर्कट राशिमा गोचर गर्दाखेरि गुरुको कृपाले तपाईँको जीवनमा अत्याधिक धन सम्पत्तिको वृद्धि हुनेछ भने 2082 साल विदेशको यात्रा, विदेश गएर बस्नेहरूका लागि शुभ योगहरू बनेको छ भने तपाईँको लागि देवगुरु बृहस्पति जब असोज महिनामा कर्कट राशिमा प्रवेश गर्दाखेरि अत्याधिक भाग्यले साथ दिनेछ, सफलता प्राप्ति गर्न सक्नुहुन्छ, सफलताको योगहरू छ। नोकरी व्यापार व्यवसायमा उन्नति प्रगति र परिवर्तनको योगहरू छ। देवगुरु बृहस्पतिले राम्रो स्थान प्राप्ति गराउन सक्नुहुन्छ। राजनीतिक समाज सेवाहरूदेखि लिएर अष्टम भावमा देवगुरु बृहस्पतिको यस दौरानमा तपाईँले अनेक क्षेत्रबाट राम्रो राम्रो प्रतिफल, परिणामहरू, शुभ फलको प्राप्ति यसमा निरन्तर भाग्यको साथ पाउन सक्नुहुन्छ। वर्षभरि नै अन्य ग्रहको प्रभावले हेर्ने हो भने शुभ छ तपाईँको लागि। फेरि तपाईँको यो कर्मफलको प्राप्ति हुन्छ। विभिन्न पक्षसँग जोडिएर तपाईँ हरेक कुराहरू हासिल गर्न सक्नुहुन्छ। लाभदायक योगहरू बनेको छ। यो सालमा गुरुको विशेष गरेर तपाईँको सप्तम अष्टम भावमा विशेष दृष्टि रहेको छ। आर्थिक लाभ त उठाउनुहुनेछ, तर प्रेम जीवन सम्बन्धमा विवाहको लागि पनि अन्य ग्रहहरूले, शुक्रले, सूर्यले आदि ग्रहहरूले तपाईँलाई शुभ फल प्रदान गर्नेछन्। अष्टम गोचर तपाईँको प्रेम सम्बन्धका लागि केही विशेष कारण बन्न सक्छ। शुभ समारोहमा सहयोगहरू तपाईँका लागि बहुमूल्य चिजको प्राप्ति आदि मनोकामनाहरू इष्टमित्रप्रतिको समयहरू तपाईँको लागि देखिएको छ। भाग्यले साथ दिन सक्छ र तपाईँको पञ्चम भावमा भूमि भवनमा सजिलैसँग तपाईँका कार्यहरू गर्न सक्नुहुन्छ। निरसता र अशान्तिको योगहरू बनेको छ। कलेजो मुटुसँग सम्बन्धित केही दुःख कष्टहरू, भयहरू आदि अलिकति बढी देखिएका छन्। उन्नति प्रगति गरिरहनु पर्ने स्थितिहरू देखिएको छ, स्वास्थ्यको लागि कमजोरी नै रहन सक्छ, शनिको कारण होस् या अन्य ग्रहको कारणले होस्। कुल मिलाएर हेर्ने भने गुरुबाट लाभ, शनिबाट लाभ, परन्तु केही मातालाई कष्ट, आमालाई हानिको योगहरू, आमाको रोग बिमारहरू, जीवनमा अलिकति सुख शान्तिको कमी चाहिँ गराइराख्न सक्छ। यसका कारणले गर्दा अलिकति धैर्य धारण गर्नु नै तपाईँको जीवनमा राम्रो हुन्छ। किन भन्दाखेरि यो बेला अलिकति ठुलै चुनौतीहरू पनि छन् वृश्चिक राशिलाई। शनिले चाहिँ तपाईँलाई खोज तलासमा अलिकति ढिलो गर्न सक्छ, प्रेममा थोरै बाधाहरू ल्याउन सक्छ। पाँचौँ घरमा शनि छ, तपाईँलाई रिसर्च गर्नका लागि, IT पढ्नेका लागि, डाक्टर पढ्नेका लागि, नर्सिङ पढ्नेहरूका लागि त्यो क्षेत्रमा चाहिँ तपाईँको लागि एकदमै राम्रो योगहरूको निर्माण गरेर तपाईँलाई लाभहरू, उन्नतिहरू, प्रगतिहरू गराइदिन सक्छ शनि ग्रहले। जीवनमा उन्नति प्रगतिको साथसाथ अगाडि बढ्न सक्नुहुन्छ। आफूले अन्तमा गएर फेरि कर्कट राशिमा गुरुको प्रवेश हुँदाखेरि तपाईँको विवाह, प्रेम सम्बन्ध, सन्तानको लागि, पार्टनर बीचको सम्बन्धमा विवाह गर्नको लागि, व्यापार सुरुवात गर्नका लागि, नयाँ कल कारखाना उद्योग धन्दाहरूको लागि सुरुवात गर्नका लागि धेरै शुभ योगहरू र राजयोगहरूको निर्माण भएर तपाईँको भाग्य त्यहाँ पूर्ण रूपमा चम्कनेछ, जसले गर्दाखेरि कुनै पनि त्यस्ता बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू थिए भने ती हटेर जानेछन् र देवगुरु बृहस्पतिको कृपाले तपाईँको लागि एकदमै राम्रो। शनिको कुराले हेर्ने भने शनि चाहिँ तपाईँको पञ्चम भावमा प्रवेश गर्दैछ। शनिले चाहिँ तपाईँको लागि अलिकति यो थोरै कष्ट बाधाहरू त्यस सातौँ र एघारौँ घरमा शनिको दृष्टि र तपाईँको लागि पराक्रम भावमा दृष्टि रहँदाखेरि सम्बन्ध, प्रेम सम्बन्धलाई बलियो बनाउने र केही समयमा नाजुक रहने, अलिकति शङ्कापद कुराहरू, चिडचिडापनहरू, एकअर्काप्रतिको इमान्दारितापूर्वक अगाडि बढ्नु पर्यो, एकअर्कालाई बुझ्ने कोसिस गर्नु पर्यो। सफलतापूर्वक जागिर, पेसा, व्यापार व्यवसायहरू परिवर्तन र निजी उद्योग धन्दा सफलताहरू, विदेशमा गएर प्रगति, उन्नति, नयाँ कल कारखानाहरू, सेयर बजारमा लगानीहरू, धन जम्मा गर्न सकिने राम्रो योगहरूको निर्माण चाहिँ तपाईँको ग्रहले देखाउँछ। भाग्यको बलहरू पूर्ण रूपमा वृद्धि हुनेछ, जसका कारणले गर्दा 2082 सालको जुन वार्षिक राशिफलमा हेर्ने हो भने वृश्चिक राशिका व्यक्तिहरूलाई राम्रो योग पनि छ र नराम्रो योग पनि छन्। किनकि स्वास्थ्यको लागि ख्याल गर्नु पर्यो, विश्वासको वातावरण बनिरहने, साझेदारी कामबाट लाभहरू प्राप्ति हुने, लाभदायक यात्रा, छोटो दूरीको यात्राहरू र विशेष गरेर बृहस्पतिको जब जेठ महिनाबाट 1 गतेबाट राशि परिवर्तन हुँदाखेरि यो एउटा समयमा चाहिँ तपाईँको परिवर्तनको योग हो। शनि राहु केतुको गोचरले प्रतिकूल रहे भएका कारणले आलस्यता त्याग गर्नु पर्यो, आफ्नो कामहरू गर्नु पर्यो, वाद विवादमा फस्नु भएन, चोटपटक लाग्न सक्ने, छातीको समस्या, मुटुको समस्या, पेटको समस्या, कुनै कार्यहरू गर्दा ढिलो हुने, राहु केतु शनि देवगुरु बृहस्पति एकचोटि नवग्रहको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोस्। जीवनमा धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति, भाग्यको साथहरू हजुरहरूले प्राप्ति गर्न सक्नुहुन्छ। कुनै पनि त्यस्ता बाधाहरू, अवरोधहरू हजुरको जीवनमा देखिँदैनन् र अगाडि निरन्तर बढ्न सक्नुहुन्छ यो वर्षभरि तपाईँको लागि र राम्रो राम्रो प्रतिफल, जागिरमा प्रगति। शनिको अढाइया समाप्त भएर तपाईँको लागि अब यो गुरुको कृपा तपाईँको लागि र शनि पञ्चम अनुकूल रहने भएका कारणले सफलता पर्न सक्ने योगहरू र कार्यक्षेत्रमा प्रविधि, शिक्षाको क्षेत्रमा फड्को मार्न सकिने योगहरू, शत्रुमाथि विजय प्राप्ति गर्न सक्ने, नोकरी, राजनीतिक आफ्नो सर्वस्व बढाउने र तपाईँको लागि तपाईँलाई दुःख दिनेहरूले पनि क्षमा माग्ने छन् भनेर भनेको वैदिक बुद्धि र तीव्रता कूटनीतिक क्षेत्रहरू बलिया र राज्य क्षेत्रबाट सम्मान पाउने योगहरू र आम्दानीका स्रोतहरूलाई वृद्धि गर्ने, पढाइ लेखाइ प्रगतिको योगहरू, मान सम्मान इज्जतको योगहरू, धनको वृद्धिहरू, कामहरू कर्महरू सफल हुने, व्यापार व्यवसायमा उन्नति प्रगति हुने, प्रेममा सफलता पाउने योगहरू र वैवाहिक जीवनमा टाढिएका व्यक्तिबाट नजिक हुने आदिका योगहरू देखिएका छन्। अष्टम स्थानमा प्रवेश गरेको ग्रहले अलिकति मानसिक तनावको वृद्धि गर्न सक्छ। अध्ययन अध्यापनमा शत्रु प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति गर्ने योगहरू बनेको छ। कूटनीतिक, राजनीतिक, सामाजिक सेवाहरू, राज्य क्षेत्रहरू, होटल व्यवसायहरू आदि छन्। लेनदेनको विषयमा कुनै क्षेत्रमा अलिकति लेनदेन गर्दाखेरि विचार गर्नुपर्छ, नसोचिकन कारोबार नगर्नुहोला, गोपनीयता अपनाएर काम गर्नुहोला। अन्य क्षेत्रमा तपाईँको लागि धेरै शुभ, राम्रो प्रतिफल, राम्रो परिणाम, भाग्यको साथहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। यो थियो वृश्चिक राशि 2082 साल समग्रमा कस्तो रहन्छ भनेर मैले यो भिडियो लिएर उपस्थित भएको थिएँ। यहाँहरूले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला र आफ्ना जिज्ञासाहरू, आफ्ना मनका कुराहरू पनि तपाईँले राख्न सक्नुहुन्छ। राधेश्याम, हर हर महादेव, जय शम्भु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, आँटेको पुगोस्, ताकेको पुगोस् भनेर म भगवान्सँग प्रार्थना गर्दै बिदा चाहन्छु। अर्को राशिफल लिएर फेरि हजुरहरू
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र म आज विक्रम सम्वत 2082 साल जेठ 1 गतेबाट देवगुरु बृहस्पतिले राशि परिवर्तन गरेर मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। अत्यन्तै महादुर्लभ राजयोग र शुभयोग बनाउँदै हुनुहुन्छ र धनु राशि र मीन राशिको स्वामी देवगुरु बृहस्पति यही 2081 साल जेठ 1 गतेबाट नै तपाईको लागि मिथुन राशिमा 13 वर्षपछिको समयपछि मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। र यो वर्ष विशेष गरेर देवगुरु बृहस्पतिले पटक पटक राशि परिवर्तन गर्ने र मिथुन राशि, कर्कट राशि, वृष राशि, वृष राशिलाई छोडेर तपाईको लागि 13 महिनापछि मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। एउटा राशिमा देवगुरु बृहस्पति तपाईको 13 महिनासम्म रहनुहुन्छ र पूर्ण चक्रमा चाहिँ 13 वर्ष लाग्ने गर्दछ। र यसै गरी देवगुरु बृहस्पति 13 वर्षपछि मिथुन राशिमा आउँदै हुनुहुन्छ र जसले गर्दाखेरि कर्कट राशि, मिथुन राशि, फेरि मिथुन राशि यो कार्य चाहिँ चल्दै रहनेछ। र देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दा अन्य राशिहरू या अन्य देशहरू या विदेशमा या स्वदेशमा, नेपालमा विभिन्न क्षेत्रमा यो देवगुरु बृहस्पतिको प्रभाव विशेष गरेर निकै महत्त्वपूर्ण रहनेछ। र मैले समग्रमा आज यो धनु राशिका व्यक्तिहरूका लागि 2082 साल जेठ महिना कस्तो रहन्छ समग्रमा लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। र देवगुरु बृहस्पति मकर राशिमा नीच हुने गर्दछन् र कर्कट राशिमा उच्च हुने गर्दछन्। यसै समग्रमा तपाईको लागि 2082 साल यही जेठ 1 गतेबाट देवगुरु बृहस्पति तपाईको लागि अत्यन्त शुभ फल या अशुभ फल प्रदान गर्दैछन्, त्यसका बारेमा चर्चा गर्नेछौँ। धनु राशिका लागि अढैयाको दशा पनि रहेको छ। वर्षभरिको फल 2082 साल जेठ तपाईको जेठ महिनाबाट 82 सालभरि नै तपाईको लागि कस्तो राम्रो नराम्रो प्रतिफल दिन्छन् यसका बारेमा हामी चर्चा गर्नेछौँ। यहाँहरूका लागि सुख शान्ति समृद्धिको म कामना गर्छु। देवगुरु बृहस्पति ग्रहमा सबभन्दा शुभ ग्रह, ज्ञान, बुद्धि, विद्या, धन, सम्पत्ति, सुख, समृद्धि र यसै गरी गुरु पिता, यसै गरी तपाईको लागि विवाह, व्रतबन्ध, विवाह आदि सम्पूर्ण कुराको लागि हेर्ने हो भने देवगुरु बृहस्पतिलाई शुभ ग्रहको रूपमा लिइन्छ। र देवगुरु बृहस्पतिले यो वर्ष 3 पटकसम्म राशि परिवर्तन गर्नेछन् र गुरु तपाईको लागि यो वर्षका लागि सकारात्मक दृष्टि, उन्नति, प्रगति, सफलताका योगहरू देखाउनु भएको छ। भावनात्मक रूपमा बुद्धिता बढेर जानेछ, अझै सहानुभूति प्राप्ति हुनेछ। व्यापार व्यवसाय खुसी समृद्धिका योगहरू छन्। तपाईलाई जागिर पेसामा उन्नति हुने योग छ, जागिर पेसामा वृद्धि हुनेछ, शुभ अवसरहरूको प्राप्ति हुनेछ। सहकर्मी वरिष्ठ अधिकारीसँगको सम्बन्ध राम्रो रहनेछ। प्रतिस्पर्धाका क्षेत्रमा सफलताले तपाईँको अचानक आर्थिक उन्नति र प्रगति ल्याउनेछ। आफ्नो रचनात्मक प्रयोग गरेर नयाँ व्यापार व्यवसाय सुरुवात गर्न सकिने योगहरू छन्। पैसा कमाउन सक्नुहुन्छ। तिनीहरू आफ्नो परिवारसँग समय बिताउने, रमाइलो गर्ने पारिवारिक जीवन कार्यक्रमहरू सक्रियताका भागमा लिन सकिने योगहरू छन् भने तपाईँको प्रेम जीवनमा ऊर्जा र आँटहरू, बलहरूको पराक्रमको वृद्धि हुनेछ। साथमा चाहिँ तपाईँको लागि स्वास्थ्यमा पनि सुधार हुनेछ। आज हामीले चाहिँ धनु राशिको बारेमा अत्यन्त हेर्दाखेरि पारिवारिक जीवनहरू बृहस्पतिको कारणले गर्दाखेरि पैसा कमाउने अवसरहरू, अनलाइन डिजिटल मार्केटहरूसँग सम्बन्धित, प्रेम जीवनसँग सम्बन्धित सुधार, स्वास्थ्यमा पनि सुधारको फलको प्राप्ति हुने योगहरू विशेष गरेर 2082 सालको यो जुन वार्षिक राशिफल छ जेठ 1 गतेबाट गुरुको कृपा चाहिँ अत्याधिक शुभ रहेको देखिन्छ भनेदेखि यसमा चाहिँ जति पनि धनु राशिको व्यक्तिहरू हुनुहुन्छ निकै महत्त्वपूर्ण एउटा भूमिका चाहिँ देवगुरु बृहस्पतिले निभाउँदै हुनुहुन्छ। तपाईँको राशिको स्वामी साथसाथ चतुर्भावमा यानि तपाईँको सुख भावमा देवगुरु बृहस्पतिको गोचरले सप्तम भावमा पूर्ण दृष्टि रहेका कारणले वैवाहिक जीवनलाई पनि मधुरता, प्रेम जीवनलाई मधुरता आदिको फलको प्राप्ति, जीवनसाथीसँगको सम्बन्धमा धेरै खुसीहरू, प्रेमहरू, एकअर्काप्रतिको प्रेम भावहरू, जिम्मेवारीहरू, समर्पण भावहरू, जीवनमा व्यापार व्यवसाय कल कारखाना राम्रो सफलताहरू तपाईँको लागि पूर्ण रूपमा देखिएको छ। यात्रा सफल बन्नेछ, आम्दानीका स्रोतहरू बढेर जानेछन्, तपाईँको लागि सुख सुविधाको वृद्धि हुनेछ, क्षमताको वृद्धि हुनेछ, फाइदाजनक योगहरू धेरै देखिएका छन् भने देवगुरु बृहस्पतिले तपाईँको लागि पूर्ण रूपमा यो बेलाको चाहिँ आध्यात्मिक र अनुभव रिसर्चका क्षेत्रमा पनि शुभ फलको प्राप्ति गराउन सक्ने योगहरू रहेका छन्। सुख समाचार सुन्न पाइनेछ भने स्वास्थ्यमा चाहिँ अलिकति केयर चाहिँ गर्नुहोला, खानपिनमा थोरै ध्यान दिनुहोला। बक्री अवस्थामा चाहिँ अलिकति मुसिबत, अलिकति समस्याहरू थोरै आउन सक्छन्, थोरै चिन्ता या परेशानी चाहिँ बढ्न सक्छ। हेर्दाखेरि समग्रमा 2082 साल यस राशिका व्यक्तिहरूका लागि गुरुको कृपाले चाहिँ एकदमै राम्रो छ। शनि राहु केतुले चाहिँ अलिकति थोरै प्रभाव तपाईँको राशि अनुसार प्रभाव हुन सक्छ र वास्तविक जीवनमा 2082 सालको यो विपरीत अवस्था जति पनि नराम्रो प्रभावहरू थियो त्यो चाहिँ अब एउटा ग्रहको हिसाबले हेर्ने भने राम्रो छ। फेरि 2.5 दशाले चाहिँ अलिकति हानिकारक छ। यस्तैमा पाँचौँ महिनाको सुरुवातदेखि तपाईँको सङ्घर्ष, तनाव आदि अवस्थाहरू ऋणहरू केही बढ्ने योगहरू पनि छन्। धनु राशिका व्यक्तिलाई केही तनावको स्थिति छ, केही तपाईँको लागि उदास, चिन्ता, मनोबल कमजोर रहने, निरसताको भावहरू पनि देखिएका छन्। 2082 भरि गुरुको कृपाले चाहिँ तपाईँको एउटा करियरलाई लिएर, बिजनेसलाई लिएर, व्यापारलाई लिएर योग्यता अवसरहरू, आफ्ना सोख इच्छाहरू पूर्ण गर्न सकिने, निकै शुभ फलको प्राप्ति गर्ने, आय भाव उन्नति प्रगति सफलता विस्तार रूपमा अगाडि बढ्न सक्ने शुभ फलको प्राप्ति बिस्तारै तपाईँको लागि राम्रो प्रतिफल परिणाम, मनमा सुख शान्ति समृद्धि, धनको वृद्धि, लामो अवधिबाट बिग्रेका कार्यहरू आदि सम्पन्न हुनेछन् भने गुरुको कृपाले चाहिँ धार्मिक तीर्थयात्रा र तपाईँको लागि शुभ कार्यहरू, मङ्गलिक कार्यहरू पनि हुनेछन्। मान सम्मान इज्जत धनको वृद्धि हुनेछ। विभिन्न इष्टमित्र आदि क्षेत्रबाट पनि तपाईँको लागि सुखद समाचार सुन्न पाउनुहुनेछ। कुनै पनि कमीहरू कमजोरीहरू छन् भने त्यसलाई सुधार गर्न सकिन्छ। मीन राशिमा अलिकति शनिको गोचर छ, यसले गर्दाखेरि केही भूमि भवन याका लागि अनुकूल समय र केही जन्मस्थानबाट टाढा जानुपर्ने, जन्मस्थान छोड्नुपर्ने, पैतृक स्थानबाट टाढा जानुपर्ने, बुबा आमाबाट टाढा जानुपर्ने, यो समयका लागि अत्याधिक भागदौड परिश्रमको योगहरू देखिएको छ। कार्यभार तपाईँको लागि जति पनि समस्या छन् त्यसमा तपाईँको राहत मिल्नेछ, उन्नति प्रगति हुनेछ, आत्मविश्वासको वृद्धि हुनेछ, शुभ सुविधाको योगहरू देखिएको छ, सफलता प्राप्ति गर्न सक्नुहुन्छ। अगाडि होस् या पछाडि धार्मिक स्थितिबाट तपाईँ अगाडि बढ्नुभयो भने, धर्मस्थानको विशेष फलो गर्नुभयो भने धेरै राम्रो हुन्छ। शनिले चाहिँ यो वर्ष चाहिँ धनु राशिलाई चाहिँ कुनै पनि काममा चाहिँ अलिकति ढिलो चाहिँ गर्छन्, त्यसकारणले शनि अढाइया पनि चलिरहेको छ। शनि अढाइयाको स्वस्ति शान्तिहरू, ग्रहको स्वस्ति शान्ति चाहिँ अवश्य गर्नुहोला। राम्रो राम्रो प्रतिफल परिणामहरू, सफलता प्रगतिको बाटोहरू, करियरमा उन्नति प्रगति यही जेठबाट तपाईँको लागि देवगुरु बृहस्पतिका कारणले सम्बन्धमा धेरै राम्रो भएर अगाडि बढ्न सक्नुहुने यस्तो शुभ फलको प्राप्ति तपाईँको जीवनमा देखिएको छ, जसले गर्दाखेरि तपाईँको भाग्य साक्षात परिवर्तन हुने, शुभ फलको प्राप्ति हुने योगहरू पनि बनेका छन्। साथमा चाहिँ यो बेलामा तपाईँको लागि धनु राशिका व्यक्तिलाई शनि चौथो भावमा रहनेछन्। यसले गर्दाखेरि अलिकति तपाईँको परिवार बीचमा केही टाढा, केही परिवारभित्र अनसन, केही अप्ठ्यारो परिस्थितिहरू चाहिँ देखाएको छ। कानुनी वाद विवादमा सफलता प्राप्ति गर्ने योगहरू छन् र तपाईँको लागि आमाको स्वास्थ्यलाई अलिकति ख्याल गरेर अगाडि बढ्नुहोस्। सोचेभन्दा राम्रो प्रतिफल परिणाम तपाईँको यही वर्षमा अवश्य नै हासिल गर्न सक्नुहुनेछ। किन भन्दाखेरि देवगुरु बृहस्पति तपाईँको यो गोचर राहुको फलदायक शुभ फल र व्यवहार व्यवसायमा वैदेशिक क्षेत्रबाट राम्रो पद प्रतिष्ठा, यसमा धन आर्जन गर्ने, व्यक्तिगत जीवनमा सफलता प्राप्ति गर्ने, विवाहको लागि शुभ योगहरू र शनिको कृपाले अलिकति अशुभ फल हुने भएका कारणले छाती दुख्ने, अब केही साथीहरूबाट विश्वासघात हुने त्यो सम्भावना अलिकति बढी देखिएको छ। यसमा अलिकति हजुरहरू होसियार भएर अगाडि बढ्दै जानुहोस्। राम्रोभन्दा राम्रो प्रतिफल परिणाम शुभ फलको तपाईँको लागि पक्कै पनि पाउन सक्नुहुन्छ। भाग्यको ढोकाहरू खोलिनेछ, दुःखहरू नाश भएर जानेछन्। किनकि यो वर्षभरिको हामीले समग्रमा हेर्दाखेरि जति पनि धनु राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँको एक किसिमले हेर्ने हो भने तपाईँको लागि कुनै पनि त्यस्ता नराम्रा बाधाहरू र अवरोधहरू खासै देखिँदैनन्। 2082 सालको वार्षिक राशिफलमा तपाईँको लागि राम्रो राम्रो प्रतिफल परिणाम, शुभ फलको प्राप्ति, धनको वृद्धि, सुखको वृद्धि आदि हुन सक्ने योगहरू छन्। तपाईँले धेरै राम्रा राम्रा कर्महरू र कार्यहरू गरेर सार्वजनिक उपलब्धिहरू प्राप्त गर्न सक्ने देवगुरु बृहस्पति राहु केतुको प्रभावले नयाँ सफलता, उन्नति प्रगति, पदोन्नति, नयाँ व्यापार व्यवसायहरूमा अगाडि बढ्ने, खोज मुलुक तलासहरू, भित्री योजनाहरू, काम धन्दाको लागि फस्टाएर तपाईँको लागि शनि प्रतिकूल तपाईँको कुण्डलीमा शुभ छन् भने व्यापार व्यवसाय समझदारी प्रतिकूल तपाईँको लागि अत्यन्तै शुभ देखाएको छ। यो बेला चाहिँ तपाईँले ठुलो ठुलो प्रगतिहरू अवश्य पनि गर्न सक्नुहुन्छ। कुनै पनि त्यस्ता बाधाहरू, अवरोधहरू, समस्याहरू हजुरहरूको लागि खासै देखिँदैनन्। त्यसका कारणले गर्दाखेरि यो वर्ष प्रतिकूल रहने वर्ष हो र तपाईँको लागि आफन्तबाट अलिकति शान्ति मिल्दैन, त्यो कुरामा ध्यान दिनुहोला। विवादमा नरहनुहोला, विवादी पक्षबाट टाढा बस्नुहोला। जोस जागर हिम्मतले काम गर्नुहोस्। आम्दानीका स्रोतहरू दिन प्रतिदिन वृद्धि हुँदै जानेछन्, नराम्रा प्रभावहरू कम भएर जानेछन् र सम्बन्ध तपाईँको लागि सबैतिर एक्लोपनको स्थिति चाहिँ हुन सक्छ। आफूले गरेका कार्यहरू लगभग यदि मेहनत गर्नुहुन्छ भने सन्तोषप्रद नै रहनेछन्। शत्रु परास्त, शत्रुमाथि विजय, नोकरीमा स्थानान्तर पर्यन्त बलियो योगहरू, राजनीतिक क्षेत्रमा सङ्कट देखा परेको छ। धर्मतिर मन नजान्नाले कहिलेकाहीँ भाग्यले साथ नदिने हुन्छ। धर्म कर्ममा अलिकति बढी आस्था राख्नुहोला। कूटनीतिक राजनीतिक काम कार्य सफलता, निमित्त कार्यहरू सफल हुनेछन् भने राम्रो राम्रो आम्दानीहरू प्राप्ति हुनेछ। वैवाहिक जीवन, विवाहमा बाँधिने आदि तपाईँको लागि शुभ योगहरू छन्। तपाईँको लागि जे सोचे त्यो पूर्ण हुनेछ, शुभ फलको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव। यो थियो धनुराशि 2082 साल जेठ 1 गतेबाट र यहाँहरूले ओम नमः शिवाय महामृत्युञ्जय मन्त्रहरू जप गर्नुहोला। सोचेभन्दा राम्रो प्रतिफल परिणामहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। म अहिलेको लागि यति नै बिदा चाहन्छु। अर्को राशि फेरि हजुरहरूसित।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिष्य सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 साल जेठ 1 गतेबाट 2082 साल भोलिका लागि मकर राशिमा देवगुरु बृहस्पतिको प्रभाव कस्तो रहन्छ, म आज समग्रमा सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। देवगुरु बृहस्पति मकर राशिमा नीच हुन्छन्, कर्कट राशिमा उच्च हुन्छन्। देवगुरु बृहस्पति धनु राशि र मीन राशिका प्रतिनिधि र स्वामी हुनुहुन्छ। अब यो 2082 साल जेठ 1 गतेबाट गुरुले चाहिँ मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। देवगुरु बृहस्पतिलाई धन, सुख, समृद्धि, सफलता, विवाह, व्रतबन्ध, सन्तान, धर्म, कर्म, तीर्थ आदिको बारेमा अत्यन्त शुभ ग्रह र ज्ञान बुद्धिका कारक मान्ने गरिन्छ। र अब देवगुरु बृहस्पतिले यही जेठ 1 गतेबाट मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। मकर राशिका लागि षष्ठौँ घरमा गोचर गर्दै हुनुहुन्छ। षष्ठौँ घरलाई रोग, ऋण, शत्रु आदिको घर मानिन्छ। यस्तो अवस्थामा चाहिँ व्यक्तिहरूले अलिकति मकर राशिका व्यक्तिले गुरुबाट अलिकति समाधानी चाहिँ अपनाउनु पर्छ। अन्य ग्रहहरूले शुभ फल दिन्छ। साढे सतीको दशा सिद्धिएको छ। यदि तपाईँले आफ्नो आलस्य छोड्नुभयो भने जीवनमा धेरै ठुलो प्रगतिहरू गरिने योगहरू छन्। तपाईँको यस्ता कुनै पनि समस्याको सामना गर्नुपर्ने छैन। बेकारको खर्च अलिकति जोगिनुपर्छ। तपाईँको लागि आलस्य छोड्नुपर्छ, विवादित विषय छोड्नुपर्छ। धेरै कामहरू कर्मबाट सफलता मिल्ने योगहरू रहेका छन्। आफ्नो जीवनबाट पूर्णतः तपाईँले सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि, मानसिक शान्तिको लागि तपाईँको लागि अलिकति तनावको सामना गर्नुपर्ने स्थितिहरू त्यस्ता ग्रहको योगहरू विशेष गरेर देखिएको छ। त्यसको लागि तपाईँ अलिकति बाहिर घुम्न फिर्न जाने आदि योगहरू पनि विशेष गरेर देखिएका छन् 2082 को लागि। विशेष गरेर यो कुरामा अलिकति फलो गरेर अगाडि बढ्नुहोला। र 2082 वर्षभरि नै देवगुरु बृहस्पतिको कृपाले मकर राशिका व्यक्तिहरूलाई षष्ठौँ भावमा, बाह्रौँ भावमा दृष्टि रहेको छ, द्वितीय भावमा रहेको छ भने तपाईँको लागि कर्मस्थानमा पनि रहेको छ। अलिकति मकर राशिलाई गुरुको फल त्यति राम्रो चाहिँ देखिएको छैन। यो गोचरले तपाईँको आफ्नो पीडा, नोकरीमा केही राम्रो भए तापनि स्वास्थ्य समस्याहरूको सामना गर्नुपर्ने, ग्यास्ट्रिक, पाचन क्रिया, तन्त्र साधना या कुनै नसासँग सम्बन्धित, कोलेस्ट्रोलसँग सम्बन्धित तपाईँको अलिकति खर्च बढ्ने विभिन्न कारणहरू रहेका छन्। सफलता अलिकति मिल्न कठिन देखिएको छ। विरोधीहरू, बाधाहरू, अवरोधहरू उत्पन्न गर्न सक्छन्। र यो महिनाभरि तपाईँको लागि देवगुरु बृहस्पतिको कृपाले हेर्ने हो भने तपाईँको सप्तम भावमा प्रवेश गर्दाखेरि तपाईँमाथि केही विजय, आर्थिक समृद्धि, जीवनसाथीको सहयोगहरू, वैवाहिक जीवनमा केही प्रगति, अभावितहरूका लागि, विवाहितहरूका लागि जीवनसाथी भरपूर सहयोगहरू, कार्यहरू, निर्माणहरू, व्यापार व्यवसाय, पदोन्नति, प्रबल बलको योगहरू आदि वक्री अवस्थामा बृहस्पतिले रहँदाखेरि केही स्वास्थ्यमा पनि समस्या। मकर राशिको विषयलाई हेर्दाखेरि त्यति राम्रो छैन। अब अन्य ग्रहको प्रभावले चाहिँ तपाईँको लागि केही परिवर्तन चाहिँ हुनसक्छ। मकर राशिका लागि यो वर्ष शनि, राहु, केतु, अब साढे सतीको दशा त सकियो, अन्य ग्रहहरूले तपाईँलाई मध्य स्थिति फल चाहिँ प्रदान गरेका छन्, भाग्यमा सुधार गरेका छन्। सन्तान, शिक्षा र समयको धन सम्पत्ति कमाउने बाटाहरू अन्य ग्रहहरूले खुलेका छन्, सहयोगहरू प्राप्ति हुन्छ। साढे सतीको दशाबाट मुक्ति प्राप्त गरेर लाभ, उन्नति, प्रगति, बढोत्तरीको धर्म अनुष्ठान आदि विषयहरूमा तपाईँको लागि शुभ योगहरू बनाएका छन् भने वर्षभरि नै यो गोचर तपाईँको लागि शुभ रहनेछ। तपाईँको ऋण, शत्रुहरू आदिबाट मुक्ति पाउनुहुनेछ, धन सम्पत्तिको वृद्धि हुनेछ। यस समयमा तपाईँले गरेका कार्यहरू सम्पन्न हुनेछन् र 2082 साल यही असोज महिनाबाट देवगुरु बृहस्पति वक्री भएर तपाईँको कर्कट राशिमा प्रवेश गर्दाखेरि तपाईँको लागि रोगहरूलाई थोरै नियन्त्रण गर्ने काम त गर्छन् र केही नयाँ मित्रहरू वृद्धि हुन सक्छन् र तपाईँको केही दूरी यात्राहरू योग बनेको छ। तपाईँको गुरुको गोचरले उत्तम लाभकारी सिद्धि योग बनेको छ। शनिको गोचरले गर्दाखेरि तपाईँको केही अर्को अनुभूति, प्रेम या समर्पण भाव, लेनदेनको विषयहरू विशेष गरेर समाधानी मौखिक रूपमा नियम नियमित रूपमा राखेर अगाडि बढ्नुहोस्, प्रभावकारी नै हुन्छ। तपाईँको रिसलाई नियन्त्रण गर्नुहोस्। पारिवारिक संयुक्त भिन्नताका योगहरू धेरै देखिएका छन्। सेयर सट्टा, लटरी, जुवा तासबाट लाभ धन कमाउने अवसरहरू आर्थिक उन्नतिका कारणहरू बन्न सक्छन्। अतिरिक्त तपाईँको पैसा कमाउने योगहरू बनेको छ। बाहिर खोज अदालत तपाईँको परिवर्तनका योगहरू रहेका छन् र स्वास्थ्यमा अलिकति बाधाहरू रहन सक्छ। शिष्टाचारको पालना गरेर अगाडि बढ्नुहोस्। तपाईँले शनि गुरुको कृपा शुभ रहनेछ भने तपाईँको लागि समस्याहरू हल भएर जानेछन्। लगभग धेरै नै पोजिटिभ छ अन्य ग्रहका कारणले। अब मकर राशिका व्यक्तिहरूलाई शनिले पनि छोटो दूरीको लामो दूरीको यात्राहरू गराउने, व्यापारमा वृद्धि गराउने, उन्नति गराउने, यसरी व्यक्तिहरूलाई साढे सतीको दशाबाट राहत पाउनु भएको छ। स्वास्थ्यसँग सम्बन्धित समस्याहरू हट्ने योगहरू शनिका कारणले देखिन्छन्। अड्किएको पैसाहरू फिर्ता हुने, फसेको पैसाहरू पाउन सक्ने योगहरू, नयाँ नयाँ कारोबारहरू सुरुवात गर्न सक्ने, बिग्रेको कामहरू पुरा हुन सक्ने, प्रियजनको सहयोगहरू, स्वास्थ्यको ख्याल गरेर अगाडि बढ्नुहोस्। तपाईँको जीवनमा ठुलोभन्दा ठुलो लाभहरू, उन्नतिहरू, प्रगतिहरू निरन्तर पाउन सक्नुहुन्छ। त्यस्तो कुनै पनि प्रभावहरू खासै देखिएको छैन। मकर राशिका व्यक्तिहरूलाई जीवनको परिवर्तनको अनुभूति र शासन तपाईँको लागि सामान्यतः रूपबाट खुसीका योगहरू आदि दाजुभाइ दिदीबहिनी आफन्तजनहरूबाट पनि तपाईँले धेरै कुराहरूमा पोजिटिभ एनर्जीहरू नै हासिल गर्न सक्नुहुन्छ। मकर राशिका व्यक्तिलाई यो वर्ष शनिको गोचर भने अनुकूल छ, शत्रुनाशक योग बनेको छ, सुखको वृद्धि बनेको छ। उद्योग धन्दा, होटल व्यवसाय, कर्मचारी, सरकारी क्षेत्रहरू, विभिन्न लेखापढी आदिबाट पनि सफलता मिल्ने, साथीभाइको सहयोगहरू प्राप्ति गर्ने, दीर्घकालीन रोगबाट राहत मिल्ने, राहु केतु जस्तो प्रतिकूल ग्रहको गोचर तपाईँको लागि यस क्षेत्रमा शुभ रहेको देखिन्छ। बाधा, अवरोधहरू, समस्याहरू, सङ्कटहरू हट्दै जानेछन् र तपाईँको लागि राम्रो राम्रो प्रतिफल परिणाम यही बेलामा तपाईँले हासिल गर्न सक्नुहुनेछ भन्ने कुराहरू ग्रह र गोचरले देखाइरहेको छ। मकर राशिका व्यक्तिहरूलाई यो जीवनमा चाहिँ गुरुले चाहिँ त्यति राम्रो फल दिन सकेन भने अन्य जस्तै शनिले, अन्य शुक्रले, यी ग्रहहरूले तपाईँलाई चाहिँ अत्यन्त शुभ र एउटा नयाँ जीवनमा चाहिँ प्रवेश गर्ने पदोन्नतिको योगहरू र विदेश साहित्यहरू जुडेको छ। दिन प्रतिदिन तपाईँको शुभ रहेको छ। अनुकूल भौतिक सुख सुविधाहरू बढ्नेछन्, नयाँ नयाँ कर्महरू, अवसरहरू प्राप्ति हुनेछन्, ठेक्काबाट लाभ उठाउन सक्नुहुन्छ, सवारी साधनको योगहरू छ। अनुरूप तपाईँले काम कर्म जेठ तपाईँको लागि यही भित्रमा ठुल्ठुला कार्यहरू हुन सक्छन्। पढाइ विषयहरू पनि राम्रो छ। ईर्ष्या राख्ने शत्रुहरू चाहिँ अलिकति कम भएर जान्छन् हजुरको लागि। उच्च मान सम्मान, व्यापार व्यवसाय तपाईँको लागि व्यापार व्यवसाय वाद विवादबाट पनि मुक्ति प्राप्त गरेर तपाईँले शुभ फलको प्राप्ति, अवसरहरू, राम्रा योगहरू, ग्रहको पूजा आदि आराधना गरेर अगाडि बढ्नुहोस्। छरछिमेकी आफन्तजनहरूबाट पनि तपाईँले सहयोग पाउन सक्ने योगहरू मकर राशिलाई देखिन्छ। मकर राशिको लागि त्यस्तो नराम्रो प्रभावहरू, बाधाहरू, अवरोधहरू कुनै पनि देखिँदैनन्, किनकि मकर राशिको व्यक्तिहरूका लागि यो गोचर वर्षभरि नै लगभग गुरुको कृपा बाहेक अरू गुरुको गोचर बाहेक अन्य ग्रहहरूको वर्षभरि नै शुभ रहनेछ। पञ्चम गुरु, तृतीय शनि, राहुको अनुकूल भाग्य बलियो, शैक्षिक क्षेत्रहरू सुधारहरू हुँदै, सम्बन्ध तपाईँका लागि राम्रो हुँदै, मनोबलको वृद्धि, धार्मिक कार्यहरूमा रुचि हुँदै, व्यापार व्यवसायहरू छात्रवृत्ति हासिल गर्न सकिने आदि, नोकरी व्यापार व्यवसायहरू जति पनि छन् समस्याहरू हटेर जाने, कायम हुन सक्ने योगहरू छन्। र केतुको प्रतिकूल पनि तपाईँको लागि प्रेम सङ्गतमा अलिकति ध्यान दिनुपर्ने हुन्छ। शङ्का वाद विवादमा नरहनु होला, व्यक्तिगतबाट धोका हुन सक्छ। धेरै समस्याहरूलाई मिलाएर अगाडि बढ्नुपर्ने छ भने राजनीतिक कामहरू, कर्महरू चारै दिशातिर तपाईँको लागि राम्रो भएर जान्छ। सम्बन्ध सुधार भएर जानेछन्। आकर्षणको केन्द्र बनेको छ, सकारात्मक दृष्टिको योगहरू बनेको छ। ओम श्री हनुमते नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोस्। यो मकर राशिका व्यक्तिहरूलाई अत्यन्तै शुभ र अत्यन्त राम्रो प्रतिफल।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। यही 2082 साल जेठ 1 गतेबाट देवगुरु बृहस्पतिले राशि परिवर्तन गरेर 2082 साल वर्षभरि नै महाशुभ र महादुर्लभ योगको निर्माण गर्नुभएको छ र केही राशिको लागि शुभ, कुनै राशिको लागि अशुभ फल थिए। मैले सबै राशिको बारेमा भन्दै आएको थिएँ र यही 2082 साल वैशाख 1 गतेबाट देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दा मिथुन राशिमा प्रवेश गर्दा कुम्भ राशिका व्यक्तिहरूका लागि शुभ अशुभ के कस्तो रहेको छ, के गर्दा राम्रो छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ, हजुरको जीवनमा लाभ हानि, चोटपटक, दुर्घटना, भय आदि समग्रमा सम्पूर्ण विषयवस्तुहरू लिएर उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र देवगुरु बृहस्पतिलाई ग्रहमा अत्यन्त शुभ कारक ग्रह मानिन्छ। देवगुरु बृहस्पतिको कृपा व्यापारमा, व्यवसायमा, कल कारखानामा अनि तपाईँको विवाह, व्रतबन्ध, माङ्गलिक कार्य, तीर्थ, गुरु, पिता, यसै गरी तपाईँको अनेक प्रकारको शुभ कर्म, बुद्धि विद्याको कारक ग्रह मानिन्छ। गुरु अत्यन्त शुभ कारक ग्रह हुन् र देवगुरु बृहस्पति धनु राशि र मीन राशिको प्रतिनिधि हुन् भने मकर राशिमा नीच हुन्छन् भनेदेखि कर्कट राशिमा गएर उच्च हुन्छन् र यो वर्ष 3 पटकसम्म राशि परिवर्तन हुनेछ। गुरुको वक्री अनि फेरि मिथुन राशि, फेरि कर्कट राशि, फेरि मिथुन राशि, त्यस्तो प्रभाव हुनेछ। 13 वर्षपछि तपाईँको मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ भने कुम्भ राशिका व्यक्तिहरूका लागि 2082 साल मिथुन राशिमा प्रवेश गरेका देवगुरु बृहस्पतिले धन, सुख, शान्ति, समृद्धिको फल प्रदान गर्नेछन्। शनिले पनि राम्रै प्रतिफल दिनेछन्। मिथुन राशिमा प्रवेश गरेका गुरुले तपाईँको पाँचौँ घरमा प्रवेश गर्दा यस्तो अवस्थामा यस राशिका व्यक्तिहरूलाई बुद्धि, विद्या, धन, सुख, समृद्धि, आय आर्जनहरू, धन सम्पत्ति कै क्षेत्रबाट कमाउन सक्नुहुन्छ। लटरीको योगहरू बनेको छ, धनको योग बनेको छ, अपार सफलताको योग बनेको छ, आर्थिक अवस्था राम्रो रहनेछ, नयाँ नयाँ जोस जागर हिम्मतको वृद्धि हुनेछ, सफलता प्राप्ति गर्न सक्नुहुन्छ। यसबाहेक आम्दानीहरू, नयाँ स्रोत साधनहरू, तपाईँको जागिर परिवर्तन गर्ने सोच विचारहरू अत्यन्तै लाभदायक बनेका छन्। यो गुरुको कृपाले तपाईँको नवौँ घर, 11औँ घर, पहिलो घरमा बस्दाखेरि बृहस्पतिको दृष्टि, यसले चाहिँ तपाईँको आध्यात्मिक कार्यहरूमा रुचि वृद्धि, सन्तान सुखहरूको वृद्धि भएर जीवनमा अत्यन्त ठुलो ठुलो प्रगतिहरू पनि तपाईँले साक्षात रूपमा गर्न सक्नुहुन्छ र जसले जे सोचे त्यो पूर्ण हुने योगहरू बनेका छन्। यदि कुम्भ राशिलाई हेर्ने हो भने कुम्भ राशिका व्यक्तिहरूलाई 2082 साल यो वर्षभरि नै गुरुको कृपा पञ्चम भावमा रहेर आया भावमा, धन भावमा तपाईँको लागि विशेष गरेर बुद्धि लग्नमा, पर्सनालिटी लाइफमा यसै गरी शुभ शुभ योगहरू बनेका छन् भने यो बेला तपाईँको आर्थिक उन्नति, समृद्धि, विभिन्न योजनामा सफलता, मनचा इच्छा पूर्ण र अधुरा रहेका सपनाहरू पूर्ण हुने जबरजस्त फाइदा योग बनेको छ। नोकरीमा बदलावको योग बनेको छ। यस दौरान तपाईँको लागि शुभ फलको प्राप्ति हुनेछ। नोकरी, पद प्रतिष्ठा, स्यालेरीको वृद्धि हुनेछ, सौगतको योगहरू रहेको छ। यो बृहस्पति महाराज तपाईँको लागि नवम एकादश भावमा र प्रथम भावमा गोचर गर्ने भएका कारणले उत्तम संस्कार र बढोत्तरीको योगहरू, सन्तानको योगहरू बनेको छ। शुभ फलको प्राप्ति हुनेछ। शिक्षाको क्षेत्रमा उत्तम बनेको छ। मञ्चा उच्च शिक्षा प्राप्ति हुनेछ। सफलताका योगहरू छन्। तपाईँको जीवनमा खुसीका योग छन्। शुभ समाचार सुन्न पाउनुहुनेछ। समस्याहरू कम भएर जानेछन्। स्वास्थ्य समस्या कम अन्त हुनेछन् भने क्षमताको वृद्धि हुनेछ र मञ्चा प्रतिफल परिणाम शुभ फलको प्राप्ति। खर्चमा तपाईँको लागि थोरै प्रभाव भए तापनि तपाईँको लागि यसमा बृहस्पतिको वक्री अवस्थामा रहँदाखेरि पाँचौँ तपाईँको लागि शुभै शुभ फलको दिनेछन्। प्रेम जीवनमा राम्रो हुनेछ, सन्तानमा राम्रो हुनेछ, यात्राको लागि राम्रो छ, देश विदेशका यात्राहरू, आर्थिक चुनौतीहरू जति पनि थिए, स्वास्थ्य समस्याहरू त्यसमा विशेष समाप्त भएर तपाईँको नोकरी, व्यापार, व्यवसाय, घर, गाडी, जग्गा, जमिन, भूमि आदि चिजहरू तपाईँलाई प्राप्ति हुने योगहरू बनेको छ। वर्षभरि नै यो बेलामा अब चाहिँ तपाईँको लागि शनि अझ उच्च छन् भनेर तपाईँ रङबाट राजा बनाउनु हुनेछ गुरुले र शनिले पनि तपाईँको लागि यो वर्षभरि स्वास्थ्य, माताको स्वास्थ्यलाई चाहिँ अलिकति केयर गर्नु पर्यो। ऋणको समस्या, तनावहरू जति पनि थियो त्यो अन्त हुनेछ र नतिजा तपाईँको पक्षमा रहनेछ। खराब त्यति देखिएको छैन। गुरु अत्यन्त पोजिटिभ तपाईँलाई सुफल प्रदान गर्दैछन्। तपाईँको जन्म राशिले राहु केतुको हिसाबले हेर्ने हो भने धन बचत गर्नमा सजिलै नहोला। राहु र केतुले अलिकति खर्च गराइदिने योगहरू देखिएको छ। राहु केतुको अलिकति स्वस्ति शान्ति गर्नुहोला। मानसिक तनाव राहु केतुले दिन सक्छ। यो महिनाभरि तपाईँको सरलता, आत्मविश्वास वृद्धि, सोख इच्छा, मनको कामनाहरू, वैवाहिक जीवन, जागिर पेसा, व्यापार व्यवसाय, विश्वासको स्थिरहरू, इष्टमित्रप्रति तपाईँको लागि अत्यन्त शुभ र तपाईँको म्यारिड लाइफ आदि विदेशी लाभहरू, उन्नतिहरू यो वर्षभरि रहेका छन् भने तपाईँको लागि चतुर्भावमा पनि गुरुको गोचर हुनेछ। यो वर्ष झनै तपाईँको घर घडेरी किन्ने, जग्गा जमिन जोड्ने आदि योगहरू बनेका छन् र दायित्वहरू अझै पूर्ण हुनेछन्। शनि तपाईँको राशिबाट धर्म गुरुको तीर्थयात्राको योगहरू बनाउनु हुनेछ भने यो बेला आय आर्जनहरू र उत्तर उत्तर प्रगति उन्नति भएर सुख सुविधाहरू भोग गर्न सक्ने त्यस्तो योगहरूको निर्माण भएको देखिन्छ भने कुम्भ राशिका व्यक्तिलाई शनिले पनि तपाईँको लागि त्यति असर नगर्ने, किनकि अन्तिम दशा भए पनि तपाईँको शनि उच्च छन् भने राम्रै प्रतिफल दिन्छन् र शनिको अन्तिम चरण हो। भाग्यको वृद्धि हुनेछ, सफलताको वृद्धि हुनेछ, सबै कार्यहरू र कर्महरू निरन्तर उन्नति प्रगतिको क्षेत्रमा अगाडि बढ्न सक्ने त्यस्तो फलको प्रदान गरेको देखिन्छ भने कुम्भ राशिलाई यो वर्षभरि राम्रो रहन्छ। बृहस्पतिको गोचरले शुभ फल दिन्छ। शैक्षिक क्षेत्र, वैदिक क्षेत्र कामहरू सफल हुनेछन् भने सामाजिक क्षेत्रबाट मान सम्मान, इज्जत, धार्मिक कार्य मन लागित हुने, तपाईँका समस्याहरूबाट राहत पाउने योगहरू रहेका छन् भने तपाईँको लागि शनि राहु केतुको गोचर प्रतिकूल, शरीरमा ऊर्जाको कमी, राहु र केतु चाहिँ खराब छन् है। राहु केतुसँग सम्बन्धित शान्ति गराउनु होला, अलिकति समाधानी अपनाउनु होला। यो महिना तपाईँको लागि राम्रो हुन्छ र वर्षभरि नै राम्रो हुन्छ। अब कुम्भ राशिको जति पनि व्यक्तिहरू हुनुहुन्छ, वास्तविक तपाईँको ध्यान केन्द्रित गरेर दोषयुक्त गुरुलाई चाहिँ तपाईँले राहुबाट, शनिबाट, विवादित विषयबाट तपाईँको नाश गरेर अरूको तीव्र आलोचना हुनबाट र मुखमा पीडा हुनबाट तपाईँको अलिकति ख्याल गर्नु पर्यो। त्यस चिजबाट राहु केतुको स्वस्ति शान्ति गराइदिनु भने राम्रो हुन्छ। जेठको 4 गतेबाट राहु तपाईँको लागि र अनि शनि जेठको 1 गतेबाट तपाईँको लागि अनि जेठ 1 गतेबाट देवगुरु बृहस्पति पञ्चम भावमा, यसले चाहिँ तपाईँको अगाडि बढ्नको लागि शक्ति र प्रतिकूल प्रभावहरू परिरहेको अवस्थामा वाद विवाद आदि जति पनि छन् ती समेत तपाईँको लागि अत्यन्त उत्तम प्रतिफल दिन सक्छ। मनोबल बलियो देखाउन सक्छ, अवसरहरू राम्रो छन्, सफलता प्राप्ति हुन सक्छ। वैदेशिक विदेश यात्रा तपाईँको लागि शुभ योगहरू छन्, पदोन्नति लाभ प्रदानका योगहरू छन्। चारै दिशाबाट तपाईँको उच्च स्थानको हासिल गर्न सक्नुहुन्छ। देश विदेश, आफन्तप्रति, विदेश बसोबास, ठुला व्यक्तिको स्वभावहरू, आफ्नो विश्वास, तपाईँको भावनाहरू, पति पत्नी बीचको सम्बन्ध, प्रेम जीवन सम्बन्ध बलियो रहनेछ भने तपाईँको लागि शुभ कार्यहरू, मङ्गलिक कार्यहरू आदि शक्तिको कारोबार, आर्थिक लाभहरू, सहजता, तपाईँको गोपनीयता अपनाएर देश विदेश आदि योगहरू तपाईँका लागि राम्रै देखेका छन्। महत्त्वपूर्ण कामहरू गर्न सक्ने त्यस्तो योगहरू पनि निर्माण भएको देखिन्छ र कुम्भ राशिका व्यक्तिहरूलाई यो वर्षभरि धेरै ठाउँबाट शुभै शुभ फलको प्राप्ति भएर भाग्य चम्कन्छ। उत्तर उत्तर प्रगति र सफलताको योगहरू, देश विदेश विभिन्न ठाउँका यात्रा गरिने भाग्यको बलियो योगहरू आधारमा तपाईँले काम गरेका क्षेत्रबाट राम्रो हुने र तपाईँको लागि विद्या प्रारम्भ, नयाँ चिजहरूको उद्योग धन्दा, कल कारखानाको योगहरू, जोस जागर, हिम्मत, प्रगति, उन्नति, उपलब्धिमूलक काम, नाम दाम, इज्जत, धन वृद्धिहरू, शुभ योगहरू बाणीमा तपाईँको लागि राम्रो भएर जाने र तपाईँको उत्तर उत्तर प्रगति खोजिने र व्यापार व्यवसायमा पनि प्रगति गर्न खोजिने विभिन्न तपाईँको निर्धारित योगहरू बनेका छन् र कष्ट, बाधा, अवरोध, चिन्तन, भोग, विलास आदि जति पनि छन् त्यसमा चाहिँ विजय हासिल गर्न सक्नुहुन्छ र पिता पुत्रमा प्रतिस्पर्धा हुन सक्ने देखिन्छ। केतु र राहु खराब रहेका छन्। राहु केतुको स्वस्ति शान्ति राम्रोसँग गराइदिनुहोस्। आफ्ना ग्रह देवताहरूको आराधना गर्नुहोस्। भगवती श्री हनुमानजीको आराधना गर्नुहोस्। काली भगवती हनुमानजी तथा केतुका लागि कटु भैरव, छिन्नमस्त देवीको आदि आराधना गर्नुभयो भने यो वर्षभरि हजुरहरूको लागि धेरै शुभ फल र धेरै राम्रो प्रतिफल परिणाम तपाईँको जीवनमा अवश्य नै आउँछ। भाग्यले पनि साथ दिन्छ। सोचेका कार्यहरू कर्महरू पूर्ण भएर जानेछन् भन्ने कुराहरू देखाएको छ। राधेश्याम हर हर महादेव जय शम्भु भन्दै म भिडियो बिदा चाहन्छु। अर्को भिडियो हजुरहरूको माझमा लिएर फेरि म उपस्थित हुनेछु। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव अष्टनागहरूले सदा हजुरको रक्षा अनि कल्याण गरून् र जीवनमा आँटेको ताकेको पूर्ण होस्। म आज जेठ महिना 2082 साल 1 गतेबाट मिथुन राशिमा गुरुले प्रवेश गर्दै हुनुहुन्छ र मीन राशिका लागि यो वर्षभरि नै गुरुको कृपा कस्तो रहन्छ म समग्रमा सम्पूर्ण भविष्यवाणी जस्ताको तस्तै लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको कामना गर्दै आज म मीन राशिको लागि लिएर उपस्थित भएको छु। मीन राशिका लागि 2082 साल साढे सतीको दोस्रो चरण छ र यो बेला अलिकति स्वास्थ्यको ख्याल गर्नुपर्ने दिन हो र अबको समयमा चाहिँ गुरुले जेठ 1 गतेबाट राशि परिवर्तन गरेर मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ र तपाईँको राशिबाट राहु केतु पनि हट्दैछन् सप्तम र लग्नबाट है। अबको समयमा चाहिँ देवगुरु बृहस्पति तपाईँको राशि धनु राशि र मीन राशिको प्रतिनिधि हुनुहुन्छ। मकर राशिमा नीच हुन्छन्, कर्कट राशिमा तपाईँको उच्च हुन्छन्। गुरु ज्ञान, बुद्धि, विद्या, धन, व्यापार, व्रतबन्ध, विवाह, शुभ कार्य ग्रह हुन् र एउटा अनेक प्रकारको अभावितहरूका लागि पनि विवाह गराउने ग्रह हुन्। यस्ता शुभ ग्रहले अब राशि परिवर्तन गर्दाखेरि मीन राशिका व्यक्तिहरूका लागि 2082 साल जेठ 1 गतेबाट यस राशिका व्यक्तिलाई जागिरमा उन्नति, प्रगति, सामाजिक प्रतिष्ठा बढ्ने, धर्ममा मान सम्मान, इज्जत, भाग लिन सकिने, फेसन, मनोरञ्जन क्षेत्रहरूमा गुरुको कृपा अत्यन्तै शुभ छ। किनकि तपाईँको सुख भावमा गएर गोचर गर्दाखेरि यो बेलामा तपाईँको धर्म, कर्म, आस्थाहरूको वृद्धि हुनेछ हैन, बुद्धिको वृद्धि हुनेछ, सामाजिक प्रतिष्ठाको वृद्धि हुनेछ, तपाईँको धार्मिक समारोहमा भाग लिन सकिन्छ, शुभ कार्यहरूमा तपाईँको भाग लिन सकिन्छ, घरमा पूजापाठ, हवन, शुभ कार्यहरूका योगहरू छन्, मनोरञ्जन क्षेत्रमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ, आर्थिक लाभहरू प्राप्तिको योगहरू छ, जीवनसाथीसँगको सम्बन्ध मिठो स्वभाव रहनेछ, प्रेम जीवनमा रोमान्स, रोमान्टिक योगहरू छन् भने नयाँ नयाँ सम्बन्धहरूको वृद्धि हुनेछ। यस्तो अवस्थामा तपाईँको सम्बन्ध बलियो हुनुका साथसाथै स्वास्थ्य पनि अत्यन्तै शुभ रहने योगहरू बनेका छन्। मानसिक तनावहरू कम भएर जान्छ, आत्मविश्वासको ऊर्जा र शक्तिको वृद्धि हुनेछ, मेहनतले तपाईँलाई थप शक्तिको वृद्धि गर्नेछ, तपाईँलाई यात्रामा जाने अवसरहरू प्राप्ति हुन्छन्, आर्थिक लाभको सम्भावना रहेको छ भने आम्दानीका स्रोतहरू खुल्ला हुनेछन् भने लगानी लाभदायक हुनेछ, यात्रा लाभदायक हुनेछ, पारिवारिक सम्बन्ध अत्यन्त शुभ र मनमा खुसी, सुख, शान्ति, समृद्धिको योगहरू धेरै देखिएका छन्। तपाईँले जे सोचे त्यो पूर्ण हुन सक्ने योगहरू बनेको छ। समग्रमा 2082 साल यो मीन राशिलाई गुरुको कृपा तपाईँको पञ्चम भावमा गोचर गर्दाखेरि धेरै शुभ, धेरै राम्रो योगहरू देखिएको छ। किन भन्दाखेरि यो बेलामा चाहिँ बरु तपाईँको पहिलो घरमा तपाईको शनि रहनेछन्। यसमा चाहिँ शनिले आत्मा, अनुसन्धान, स्वास्थ्य, व्यक्तिगत जीवन विकासलाई जोड दिन्छ। अर्को कुरा शनि न्याय र कर्मदाता ग्रह हुन्। मीन राशिमा शनिको गोचर सँगसँगै साढे सतीको दोस्रो चरण चल्छ र सब पहिलो चरण समाप्त भएर यसले चाहिँ जीवनमा धेरै परिवर्तनहरू, मानसिक शारीरिक स्वास्थ्यमा अत्यन्त प्रतिकूल र धेरै बाधाहरू, अवरोधहरू आउन सक्छन्। किनकि वास्तविक जीवनमा मीन राशिका व्यक्तिहरूका लागि 2082 साल हेर्ने हो भने यो अलिकति साढे सतीको दोस्रो चरण चल्दाखेरि तपाईको लागि शनिको कारणले गर्दाखेरि मित्र, आफन्त, कुटुम्ब, परिवार, नयाँ व्यापार व्यवसाय सुरुवात गर्नका लागि शनि तपाईको लागि यसले विदेशी भावहरूमा पनि दृष्टि रहेको छ। विदेशबाट धन सम्पत्ति आर्जन गर्ने एउटा शुभ योगहरूको निर्माण गरेको देखिन्छ। गुरु यस राशिमा यो महिनाभरि तपाईको यो गोचरले व्यापार व्यवसायमा अत्याधिक लाभ, उन्नति, प्रगति, शुभ अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। केही धनको वृद्धि होला, केही राम्रो हुन सक्ने सम्भावना छ। चाहेका कार्यहरू, धार्मिक स्तर कार्यहरूमा तपाईँको शुभ हुन सक्छ। यो गोचर पञ्चम भावमा रहने भएका कारणले पदोन्नति, नोकरी, व्यापार व्यवसायहरू शुभ भएर अगाडि बढ्न सक्छन्। विभिन्न प्रविधि तपाईँले अपनाउन सक्ने योगहरू पनि बनाएको देखिन्छ गुरुको गोचरले गर्दाखेरि। 2082 साल गुरुको गोचर तपाईँको लागि अत्याधिक शुभ छ, जसका कारणले गर्दाखेरि साढे सतीको दशा चले पनि मीन राशिलाई उतार चढाव, खोज तलास, अनुसन्धानका क्षेत्रहरू आदिका योगहरू, राम्रो प्रदर्शनहरू, तपाईँको खर्चमा केही कम भएर तपाईँको गुरुको कारणले धन सम्पत्ति जोड्न सक्ने योगहरू छन्। फेरि कर्कट राशिमा प्रवेश गर्दाखेरि तपाईँको लागि पञ्चम भावमा आउनेछन्। यसले झनै राम्रो समृद्धिको वृद्धि हुनेछ, उन्नतिको वृद्धि हुनेछ, सफलता प्राप्ति हुनेछ, भाग्यको साथ प्राप्ति गर्न सक्नुहुन्छ। जता हेऱ्यो त्यतै तपाईँको लागि राम्रै राम्रा योगहरू र पदोन्नति, शुभ कार्य, शुभ मङ्गलिक कार्यहरूका योगहरू रहेका छन्, जसले भाग्यको तपाईँको वृद्धि हुनेछ, सोचेका कार्यहरू पुरा हुन्छन् भन्ने कुराहरू लगातार देखिन्छ। किनकि मीन राशिका व्यक्तिहरूलाई शनिले चाहिँ बरु अलिकति अवसर, अलिकति बाधाहरू, केही कठिन परिस्थिति ल्याए पनि तपाईँको लागि व्यापार व्यवसायमा त फाइदा पुर्याउनु हुनेछ, मल्टिनेसनल कम्पनीसँग जोड्नुहुनेछ। तपाईँको लागि यसले उत्पार अत्यन्त शक्तिको प्रदान गरिदिनेछन् र तपाईँलाई डराउनु पर्ने, आत्तिनु पर्ने अवस्था चाहिँ देखिँदैन। किनकि यो वर्षभरि सामान्यत रूपबाट केतु छष्टौँ गोचर शुभ तपाईँको फलदायक रहनेछ। धन आर्जन गर्नमा, धन प्राप्ति गर्नका लागि यो वर्ष वैदेशिक क्षेत्र, कृषि कर्महरू, साहित्य क्षेत्रहरू माध्यम प्रगति हुन सक्ने सम्भावना छन्। अध्ययन अध्यापनको क्षेत्रमा रोकावट आए तापनि त्यसको लागि समाधान गरेर तपाईँले ग्रह स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोस्। बृहस्पति, शनि तथा राहु ग्रहको गोचर अशुभ रहनाले भने तपाईँको लागि यो वर्ष चाहिँ हामीले बृहस्पति, शनि, राहु ग्रहको केही अशुभ गोचर रहन्छ कि भन्ने कुराहरूमा त्यसमा साढे सती तपाईँको लागि अलिकति खर्च बढाइदिन सक्छ। त्यसको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोस्। जीवनमा समझदारी आपसमा अत्यन्त काम गर्छ तपाईँको लागि। कुनै पनि त्यो अरूको वाद विवादतिर नरहिकन तपाईँ अगाडि बढ्नुभयो भने 2082 साल तपाईँको उतार चढावका साथ अलमल्ल परिने केही कठिन परिस्थितिहरू, केही बाधाहरू अल्झिनु पर्ने त्यस्ता बिन्दा बाधाहरू, नोकरी, व्यापार व्यवसाय, पद प्रतिष्ठा जीवनमा केही शनिको प्रभावले, साढे सतीको प्रभावले तपाईँको लोकप्रियता हासिल गर्नका लागि समस्याहरू, कटु भैरव छिन्न मस्तकको पूजा आराधना यो महिनाभरि तपाईँले गर्नुभयो भने राम्रो हुन्छ। त्यस्तो आत्तिनुपर्ने स्थितिहरू र डराउनु पर्ने स्थिति चाहिँ खासै देखिँदैन। मीन राशिका व्यक्तिलाई यो वर्षभरि तृतीय गुरुको अनुकूल पराक्रम र अधुरा कामहरू बन्ने, नयाँ नयाँ कामहरू पाउने योगहरू, राजनीतिक क्षेत्रमा एकादश भावमा शनि आर्थिक जेठ 4 गतेबाट राहुको प्रभावले स्वास्थ्यमा अलिकति कठिनाई र अलिकति सचेत रहनुपर्ने स्थिति छन्। लेनदेनको विषयमा चाहिँ अलिकति केही वाद विवादहरू चर्किन सक्छ, त्यस कारणले अलिकति ध्यान दिनु होला। पाइला पाइलामा शत्रुहरूले दुःख दिन सक्छन्, अलिकति मनोबल कमजोर हुन सक्छ। परिवारको सहयोग नपाउँदाखेरि आफूले आँटेका कामहरू अधुरा रहन सक्छन्। आम्दानीका क्षेत्रहरू बाधाहरू, निद्राको कमी हुने, निद्राको समस्या, पानी धेरै पिउनु पर्ने अवस्था देखिएको छ। विश्वास दिलाएर फसाउनेहरू धेरै हुन्छन्, त्यस क्षेत्रमा जोगिनु पर्यो, अरूको विश्वास पर्नु भएन। जेठ 1 गतेबाट तपाईँलाई केन्द्र दोष युक्त गुरु चतुर्भावमा प्रवेश गर्नेछन्। साउन 2 गतेबाट फेरि तपाईँको लागि शनि वक्री हुनेछन्। यसले गर्दाखेरि अलिकति सङ्कट, बाधाहरू, अवरोधहरू समेत अपनाउनु पर्नेछ। विदेश जाने प्रयास गर्नुहुन्छ भने धननाश बनेको छ, पैसा फस्न सक्छ, राज्यबाट धोका पाउन सकिन्छ र समग्रमा 2082 सालको लागि सफलता धार्मिक कार्यले सहज हुनेछ। धर्ममा सामेल भई तपाईँका आफ्ना कार्यहरू सवारी साधन गर्नुभयो भने राम्रो हुन्छ, समस्या आउन सक्दैन। अरूले गरेको विश्वास, अप्ठ्यारो वातावरण, पढाइमा असफलता र सन्तान पक्षको केही सहयोग कम हुने सम्भावना चाहिँ देखिएको छ। र सकेसम्म आफू संयमता अपनाएर धेरै मानिसहरूसँग मेलमिलाप नभइकन अगाडि बढ्नुहोस्, राम्रो अवसर राम्रो पाउनुहुनेछ, भाग्यले साथ दिन्छ। ओम नमः शिवाय, दुर्गा देवी भवानीको आराधना, हनुमानजी चालिसाको पाठ आदि गर्नुहोस्, राम्रो राम्रो प्रतिफल परिणामहरू आउँछ। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। अर्को फेरि राशिफल अन्य भिडियोहरू लिएर आउनेछु। अहिलेको लागि यति नै। जय माताजी, जय श्री।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।